कुराहरू लालपूर्जाको कुरो मैले सरी नहेर्नु भने यहाँको ऐतिहासिक कुराहरू अलिकति केही म पोइन्ट राख्न चाहन्छु, धेरै व्याख्या त गर्न चाहदिनँ। यो ठाउँ मतलब यो अहिले हामीले देखिरहेको छौँ उहाँ जहाँ वारिपारी, जसमा चाहिँ बर्दिवास नगरपालिका पारिपट्टि पर्छ भने वारीतिर हाम्रो मिथिला नगरपालिका छ। हाम्रो वडा भनेको तल तुलसीदेखि यहाँसम्म पर्छ र यस क्षेत्रमा बसोबास कहिलेदेखि कसरी बसोबास भएको भन्ने कुरामा अलिकति म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी सुरुवातमा चाहिँ 2023 सालमा सिन्धुली जिल्लाको तीनकन्यामा धेरै बाढी पीडित भयो र धेरैजना मान्छेहरू पनि मरी पुरिएर र सबै त्यहाँ बस्न सक्ने स्थिति नभएपछि त्यतिखेर तत्कालीन, यो कुरो पनि मैले जानकारी गर्न चाहेँ, तत्कालीन मेरो बुवा काजीमान तामाङ चाहिँ भूतपूर्व सैनिक सङ्गठन केन्द्रीय सदस्य हुनुहुन्थ्यो र त्यतिखेर गिरिप्रसाद बुढाथोकी रक्षा मन्त्री हुनुहुन्थ्यो र त्यो बेलामा यस्तो अवस्था परेपछि के गर्ने भनेर चाहिँ छलफल चल्दाखेरि अनि यो ठाउँमा बस्नु पर्यो भनेपछि माथिबाट कारवाही गरेर यो ठाउँलाई बस्न हुन्छ, ल बस्न देऊ भनेर माथिबाट चाहिँ निर्देशन भएर आदेश भएर यो ठाउँमा चाहिँ बसोबास गर्दै आएको हो। र यो बसोबास भनेको हाम्रो 23 सालदेखि सुरु भएर हामीले 25 सालदेखि चाहिँ यहाँ बसोबास बस्न सुरु गऱ्यौँ र बस्यौँ। त्यतिखेर म यथावत यहीँ छँदैछु। अनि त्यस पछाडि यहाँ बसोबास गर्नलाई माथिबाट आदेश भइसकेपछि जिल्ला वन कार्यालयले यस ठाउँको लागि जङ्गल छुट्याएर डिमार्केसन वन सिमाना लगाउने काम पनि भएको छ, यहाँ भइसकेको छ। र त्यो भइसकेपछि यहाँ हाम्रो जनताहरूले त्यतिखेर को को बसोबास गरेको थियो भनेर आँकडा फर्म भर्ने कुराहरू पनि छ, जो हेर्न चाह्यो भने अझै मसँग यथावत मैले राखेको छु। यसै गरी 25 सालदेखि सुरु भएर 2032 सालमा त हाम्रो विद्यालय अहिले लोटामा, योभन्दा माथि लोटामा 32 सालमा चाहिँ सरकारले स्वीकृति दिएको स्कुल छ। त्यसले के प्रमाणित गर्यो भने यो यहाँको जनता पहिलेदेखि नै बसोबास गर्दै आएको हो र वन सिमाना पनि लागेको छ। अनि त्यति मात्रै होइन, यहाँको जति पनि वन जङ्गलहरू थिए ती वन जङ्गलहरूलाई ठेक्का लगाएर अब 26-27तिर यो पारी यो वारी सबै टेन्डर लगाएर ठेकेदारले ठेक्का यो काठ काटेर पनि लगेको हो, जसमा चाहिँ ठेकेदार मलाई सम्झना छ, बर्दिवासको निर्बहादुर हमाल, उहाँले यहाँको काठमा चाहिँ ठेक्का लगाएर पनि कतै काटेको हो। अब हामी त्यस पछाडि भन्नुपर्दाखेरि हाम्रो इतिहासमा 2033 सालमा यहाँ नागरिकता टोली खटिएको थियो। नागरिकता टोली खटिसकेपछि 2034 सालमा सबै धेरैजसो बुढापाकाको 2034 सालमा यहीँ ठाउँमा बसेर नागरिकता लिएको नागरिकताहरू पनि थुप्रै पाइन्छ। यसै गरी यो क्षेत्रमा त्यसभन्दा पछाडि 2055 सालमा यहाँ सुकुम्बासी आयोगबाट नापजाँच र कित्ता काट भएर त्यो काम पनि पुरा भएको छ, जसमा हामीसँग प्रमाण छ कि यहाँ नापजाँच भई, कित्ता काट भई, कसको कित्ता कति कति हो, जग्गा कति कति हो, त्यो सबै कुरो प्रमाण हामीसँग अझै पनि यथावत छँदैछ। यति हुँदाहुँदै पनि हामीले अहिलेसम्म लालपूर्जा पाउन सकेका छैनौँ। यहाँ भन्ने गरिन्छ, सुन्नमा आउँछ, यहाँका जनताहरू त वन अतिक्रमण पो गरेर बसेको हो त। अब वन अतिक्रमण गरेर बसेको हो भने 2025 सालदेखि अहिलेसम्म यहाँको जनतालाई तिमीहरू बस्नु पाउँदैनौ, यो वन क्षेत्र पर्छ, उठ भनेर हामीलाई कहिले पनि भनेको छैन, किनकि हामीलाई वनले छुट्याएर दिइसकेको कुरा हो। अब यसरी भइरहेको अवस्थामा हामीले सुन्यौँ, यही मङ्सिर 10 गते मन्त्री परिषदको निर्णय भयो, र अब हामी लालपूर्जा पाउन सक्छौँ भनेमा यहाँका जनताहरू धेरै खुसी मनाइरहेछ। जसमा हामीले आज तत्काल यहाँ हाम्रा भूमि सुधार मन्त्रीज्यू हाम्रो अगाडि हुनुहुन्छ र हामी यो जनता हामी के चाहन्छौँ भने हामीलाई तुरुन्त हाम्रो लालपूर्जा हामीले पाउनु पर्यो, त्यो निर्णय लागू गरेर तुरुन्तै हामीलाई चाहिँ गराउनु पर्यो। हामी त्यो मन्त्री परिषदको निर्णयलाई स्वागत गरिरहेछौँ, सबै हर्षोल्लास भइरहेका छौँ। त्यस कारणले यो स्वागत मन्तव्यको क्रममा म यहाँ उपस्थित हाम्रा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारमा स्वयं भूमि सुधार मन्त्रीज्यू यहाँ हुनुभएको हुनाले हामीलाई जे जति यहाँ बसोबास गरिरहेछौँ, अहिले जति हामीले चाहिँ आबाद गरेर खाइरहेछौँ, यो जग्गाको तुरुन्तै नापी होस् र हामीले लालपूर्जा पाऊँ भनेर।